मेरो जस्तो विधवा 30 वर्ष उमेरमै नबनाइदिनु होला भन्न चाहन्छु। तर मलाई डर लागिरहेको छ। डर लागे तापनि मेरो गाउँ समाज भाइ बहिनी दिदीबहिनी मिडियाहरू छन् भनेर म आशले डर मानेको छैन। मैले 9 वर्षकी छोरी छ, 6 महिनाको छोरा छ, 9 वर्षको छोरा छ। अनि यसरी ए उमेरमा टुहुरा बनाइदियो ए पापीले। अनि यिनलाई कडाभन्दा कडा अब कारबाही गरिदिनु होला भन्न चाहन्छु। तर अब।
दर्शकबिन, आज हामी कैलालीमा छौँ। कैलालीको यो जरैमा छौँ, जुन घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा पर्छ। असोज 24 गते जुन घटना घटेको थियो त्यसपछि जुन खबरहरू मिडियामा आए र उहाँको घरमा खान लाउन र आर्थिक समस्या छ भनिसकेपछि थुप्रैले सहयोग पनि गर्नुभयो र आज शिवहरी युवा क्लबले भारतमा रहेका थुप्रै नागरिकहरूले सहयोग गर्नुभएको छ र गाउँ सञ्चालक गणेश विश्वकर्मा, ग्रुप लिडर नवीन जोशी, सहसचिव विनोद गोतामे र विनोद पाण्डे, कमल विश्वकर्मा लगायत यहाँ राहत वितरणमा आउनुभएको छ। हामी उहाँहरूलाई स्वागत गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन तपाईँहरूले भनौँ यो समस्या थियो, त्यो समस्यामा अस्ति नै पनि तपाईँ हामी आयौँ र उहाँको जुन श्रीमानको सफलाइका सुर्खेत लगिएको थियो, त्यसपछि हामी फर्केर गयौँ होइन। आज फेरि तपाईँहरूले विभिन्न कापी कलम लगायत थुप्रै सामग्री लिएर आउनु भएको छ। यो लिएर आउनुको कारण के हो?
यो घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा जुन दसैँ पछिल्लो केही दिन पश्चात एउटा अप्रिय घटना घटेको थियो, यो विषयमा हामीले वैज्ञानिक मिडिया लगायत सम्पूर्ण मिडियाहरूबाट यसको जानकारी पाइसके पश्चात एउटा समाजमा एउटा यस्तो गतिविधि हुँदा यस्तो एकदमै अप्रिय घटना घट्न गएको थियो, जसमा हामी सबैले यो विषयमा विस्तृत रूपले बुझ्यौँ होइन। अब त्यसो भइसकेपछि अब एउटा जसको घरमा घटना घटेको छ त्यो घरका एउटा बहिनी, सानो बहिनी, सानो नानी बाबुहरू छन्, त्यसमा सानो सानो भाइ सानो केटाहरू छन्, अनि एकजना बहिनी हुनुहुन्छ, उहाँको पारिवारिक परिस्थिति पनि एकदमै कमजोर भएको परिस्थितिको बारेमा हामीले अवगत गऱ्यौँ। त्यसपछि उहाँको बच्चाहरूलाई पढाउन अन्य धेरै कुराहरूमा चाहिँ असहज वातावरण भएको भन्ने कुरा पनि सुन्यौँ। अब यो घटना त घटिसक्यो, नघट्नुपर्ने घटना घट्दै गर्दा अब हामी शिवहरी युवा क्लबले हरेक क्षेत्रमा सहयोग र साथ सपोर्ट र अशक्त असहायका निमित्त हामी सधैँ अगाडि उभिँदै गर्दा आज यो जरैमा यस्तो घटना हुँदा पनि हामी अवश्य पनि खडा हुनुपर्छ। त्यो ठाउँमा गएर त्यो एउटा पीडित पक्षलाई केही नभए पनि एउटा सान्त्वना दिनुपर्छ, एउटा मनोबल बढाउनलाई उनीहरूलाई एउटा यस्तो दुःखद घडीमा एउटा सामना गर्ने, दुःखद घडीमा चाहिँ एउटा अगाडि बढ्नलाई प्रेरणा मिल्ने कसरी लिन सकिन्छ भन्ने किसिमले हामी सहजीकरण गर्नका निमित्त आएका छौँ यहाँ, जसमा हामीले सम्पूर्ण सामग्रीहरू लिएर आएका छौँ। जसमा शिवहरी युवा क्लबका हाम्रो प्रदेशका टिमले हामीहरू गाउँ सञ्चालक हो, हाम्रो कतिपय टिमहरू प्रदेशको टिमहरू पनि हामी अहिले गाउँ सञ्चालकसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। अब प्रदेशबाट आर्थिक सहयोग आइसके पश्चात हामीले पीडित पक्ष भनौँ कि एउटा एकदमै दुःखद परिस्थितिको मान्छेहरूलाई सहयोग गर्नका निमित्त हामीले धेरै साथीहरूले, धेरै सहयोगी मनहरूले पनि सहयोग गरेको देख्दै गर्दा हामीले पनि के गरिहालौँ कि भन्ने उद्देश्य लिएर आज हामीले खाद्यान्न धेरै सामग्रीहरू केही छ, हामीले अब प्रथम चरणमा चाहिने मानवलाई एउटा जीविका आर्जन गर्नका निमित्त अब यो समय र मौसमलाई मध्यनजर गरेर सानो नानी बाबुहरूलाई पठन पाठनका निमित्त कापी कलमका कुराहरूदेखि लिएर खानाका लागि चामल, नुन, तेल, दाल यति रासनहरू लिएर त्यसपछि यो चिसोमा न्यानो पार्नलाई एउटा ब्ल्याङ्केट समेत लिएर अनि केही आर्थिक रकम पनि लिएर आएका छौँ, जसमा हामीले हस्तान्तरण गर्ने नै छौँ अहिले केहीछिनमै। त्यसपछि अब सबै साथीहरूले अहिले केही सामग्री लिएर हामी यहाँ आइपुगेका छौँ।
तपाईँहरूले चाहिँ बच्चालाई भनौँ स्कुल पढ्नको लागि कापी कलम झोलाहरू ब्यागहरू लिएर पनि आउनु भएको छैन?
अवश्य त्यो कापी कलमहरू बच्चाहरूलाई पठन पाठन गर्नका निमित्त कापी कलम पनि लिएर आएका छौँ। अब यो सहयोग धेरै ठुलो केही सहयोग त होइन, एउटा महिलालाई आफ्नो परिवार आफ्नो जोडी छुट्दा कस्तो एउटा दुःखद परिस्थितिमा गुज्रिनुपर्छ, कस्तो समस्या हुन्छ भन्ने कुरा त अब हामीले धेरै व्याख्या गर्न सक्दैनौँ। ऊ बहिनीलाई सोधे थाहा छ, जो पीडित पछि जसको श्रीमानको त्यस्तो परिस्थिति भएको, जसले हत्या नै भएर एउटा मृत्युसँग उनको श्रीमान गइसके पश्चात आज उनलाई यो बच्चाहरू तीन तीनवटा बच्चा सम्हाल्न र आफू सम्हालिन अत्यन्तै गाह्रो समस्याको बारेमा त हामी व्याख्या गर्नै सक्दैनौँ, हामी कसैले पनि व्याख्या गरेर त्यो व्याख्यालाई सहजीकरण गर्न सक्दैनौँ। तर उहाँलाई केही नभए पनि हामी मानवता भइसकेपछि एकअर्काको मानवतालाई सहयोग, सत्कार र सद्भाव गरेर अगाडि बढ्यौँ भने पक्कै पनि उहाँलाई के लाग्ला भने जे होस् हाम्रो देश नेपाल, हामी नेपालीहरूको मन चाहिँ एकदमै महान छ, एकअर्कालाई पर्दा एकअर्कालाई केही आवश्यक पर्दा चाहिँ अगाडि खडा होइदिनु भनेको नै एकदमै पोजिटिभ कार्य हो, राम्रो पक्ष हो भनेर चाहिँ हामी अगाडि खडा भएका छौँ।
यसमा चाहिँ थुप्रै नागरिकहरूले भनौँ युवाहरूले भनौँ नेपाल भारतमा रोजगारीको लागि गइसकेपछि त्यहाँबाट खाजा खर्चबाट पैसा छुट्याएर यहाँ पठाउनु भएको छ होइन, एकदमै राम्रो कार्य हो। उहाँहरू को को हुनुहुन्छ, नाम भन्न मिल्छ?
मोटामोटी हामीले अब अहिले हाम्रो नयाँ अध्यक्ष हुनुहुन्छ शिवहरी युवा क्लबका लोकेश बोक्टानी। त्यसपछि अब धेरै छौँ हामीहरूसँग, हाम्रो टिममा जोडिएर हामीहरू अगाडि बढेका छौँ। यसको नाम अब हाम्रो ग्रुप लिडर नवीन जोशीजीले एकछिनमा प्रश्न पार्नुहुनेछ के कति छन् हाम्रो सबै सहयोगीहरू, सबै हाम्रो टिममा जोडिएर काम गरिरहेका छौँ। उहाँहरूले यो मात्रै नभएर हरेक क्षेत्रमा काम गर्दै अगाडि बढिरहेका छौँ, जसमा अब अहिले हामी जरैमा चाहिँ आइपुगेका छौँ।
के भन्नुहुन्छ, कस कसले चाहिँ यसमा चाहिँ सहयोग गर्नुभएको छ?
धन्यवाद छ टिकाराम सहज्यू। यसमा शिवहरि युवा क्लबका सम्पूर्णलाई न्यानो मिठो सम्झना र उहाँहरूलाई धन्यवाद दिन चाहेँ। अध्यक्ष हुनुहुन्छ लोकेश बोक्टानीज्यू, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ भीम बोक्टानीज्यू, त्यसै गरी सचिवमा हुनुहुन्छ सागर विशीज्यू, सहसचिवमा हुनुहुन्छ विनोद गोतामेज्यू, सदस्यमा हुनुहुन्छ कमल बगाले थापाज्यू, त्यसपछि उपाध्यक्षमा हुनुहुन्छ आकाश ताम्राकारज्यू, त्यसै गरी अरू सहयोगी मनहरू हुनुहुन्छ गङ्गाराम विश्वकर्माज्यू, खेम विश्वकर्माज्यू, लोकेश सुनारज्यू, शिवराज विकज्यू हाम्रो ग्रुप सञ्चालकज्यू, गणेश सुनारज्यू, त्यसपछि विनोद परिवारज्यू, लेखमान बलातीज्यू, लोकेश बलातीज्यू, उहाँहरू हुनुहुन्छ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यस्तो छ कि अब यो जडैमा चाहिँ अब यो घटना हामीले एकदमै निहालेर हेर्दाखेरिमा एकदम नाजुक अवस्थाको घटना छ। यो घटनालाई हामीले अब केही कुराहरू हामीबाट अब आयो भनेपछि उहाँको घर परिवारलाई एउटा सहज हुने, उहाँको बच्चाहरूको वातावरणहरू सबै अब हामीबाट एउटा वैज्ञानिक मिडियाबाट प्रचार गर्दा पनि अन्य कसैकोबाट पनि केही सहयोगहरू आउँछ कि भन्ने एउटा आश भरोसा बोकेर हामी अगाडि बढिरहेका छौँ। अझै पनि हामी आगामी दिनहरू पनि हामी गर्दै आउनेछौँ। उहाँहरूलाई कमी कमजोरी भएको खण्डमा हामी अवश्य पनि साथ सपोर्ट दिएर हामी अगाडि जानेछौँ। गाउँ समाजका एउटा युवाहरूले गर्नुपर्ने नै यही नै दायित्व छ, हामी अवश्य नै गर्नेछौँ भन्न चाहन्छु। भारतमा बस्ने सम्पूर्ण अब पुनावासीहरूदेखि लिएर विभिन्न अब बेङ्गलोरदेखि हुनुहुन्छ कोही साथीहरू, अब कोही मुम्बईदेखि हुनुहुन्छ, सम्पूर्ण साथीहरूले उहाँदेखि हामीले यसो गर्नुपर्छ, त्यो एउटा पीडित पक्षलाई हामीले केही वातावरण चाहिँ मिलाएर हामीले अगाडि जानुपर्छ भनेर उहाँदेखि उहाँहरूले हामीलाई 20,000 नेपाली पठाइदिनु भएको थियो। त्यसमध्येमा हामीले अब बच्चाहरूलाई कापी कलमदेखि लिएर अनि उहाँको एउटा घर परिवारलाई चलाउनको लागि रासन पानीहरू जे चाहिन्छ उहाँहरूलाई त्यहाँदेखि लिएर हामीले ब्ल्याङ्केटदेखि लिएर सबै सोडा स्याम्पू साबुनहरू जे जे चाहिने हो सबै सामानहरू हामीले ल्याएर अहिले चाहिँ हामीसँग बचेको अहिले 10,000 थियो, त्यो पनि मैले उहाँको हातमा हस्तान्तरण गरिसकेका छौँ।
शिवहरि युवा क्लबको टिमलाई, सम्पूर्ण टिम मेम्बरलाई एकमुष्ट नमस्कार पनि भन्न चाहेँ। र यसरी नै हाम्रो शिवहरि युवा क्लब एउटा मानव सेवा भनेर लागि परेका सम्पूर्ण मेम्बरलाई फेरि पनि एकतर्फ धन्यवाद दिन चाहेँ। र हामी एउटा भारतको ठाउँमा बसेर पनि हामीले एउटा आफ्नो पाकेट खर्च लिएर र सेभ गरेका थियौँ, जो पनि हामीले एउटा मानव सेवा भनेर लागि परेका छौँ हामी। र एउटा हामीले जरैमा धेरै अब यो समस्या देख्दाखेरि हामीलाई पनि एउटा मानव सेवा देखाउने बाटो र हामीलाई सहज पनि भयो र हामी त्यही हिसाबले जोडेर हामी सबै सम्पूर्ण टिमहरू मिलेर जरैसम्म हामी आएका छौँ र हामीले केही रकमहरू पनि वितरण गरिसक्यौँ र के खाने पदार्थहरू तिनी पनि हामीले गरिसक्यौँ।
तपाईँ एउटा युवा हुनुहुन्छ र यस्तो खालको घटना न्यूनीकरणका लागि नेपाल सरकारले के गर्नुपर्छ?
अब यो हाम्रो देश नेपालमा अहिले पछिल्लो समय यस्ता अराजक गतिविधिहरू बढ्दै गइरहेका छन्। झै झगडा, काटमार, एकअर्कालाई मार्ने यस्ता यी गतिविधिहरू अराजक गतिविधितर्फ जान्छन् यिनी गतिविधिहरू। यसलाई न्यूनीकरण गर्नका निमित्त स्थानीय निकायहरूले, सरकारले, मानव अधिकारले अनि यस्ता सम्पूर्ण सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले चाहिँ युवाहरूका लागि सिपमूलक तालिमको व्यवस्थादेखि लिएर युवाहरूलाई कसरी उनको मोटिभेसनका कुराहरू, लतमा लागेका कुलत जस्ता जाँड रक्सी चुरोट बिडी खाने युवाहरू, अरू एकदमै लागु पदार्थ सेवन गर्ने युवाहरूलाई विभिन्न किसिमका गोष्ठीहरू गरेर टोल टोलमा विभिन्न वडाहरूमा स्थानीय निकायसँग समन्वय गरेर यिनीहरूलाई सिपमूलक तालिम दिएर चाहिँ यिनीहरूको ध्यानलाई चाहिँ अलि मोटिभेसन गर्न सकियो भनेपछि समाजमा यस्ता गतिविधि चाहिँ न्यूनीकरण पक्कै पनि हुनसक्छ। अब अहिले पछिल्लो समय यो धेरै भइरहेको देखिएका छ, तर यस्तो नहुनु पर्ने थियो, यो कसैलाई पनि नपरोस्, यस्ता विभिन्न किसिमका अराजक गतिविधिहरू कसैकोमा पनि नघटोस् भन्न चाहन्छु। र साथसाथै अब सबैले हाम्रो एउटा बहिनी जुन दुःखद घडीमा आइपुग्नु भएको छ उहाँहरूलाई सहयोग गर्ने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी शिवहरि युवा क्लबले अरूले गरेको देख्यौँ, हामीले पनि गर्नुहुन्छ पर्छ भन्ने प्रेरणा लिएर हामी चाहिँ आज यहाँ पुगेका छौँ सहयोग गर्नका निमित्त। र थुप्रैलाई यसपछि आउनेलाई पनि हामीहरू आग्रह गर्न चाहन्छौँ, हामी युवा हो, शिवहरि युवा क्लबका एउटा संस्थासँग जोडिएर हामीले सहकार्य गरे तापनि हामी समाजकै एउटा युवा हो। समाजमा युवाले गलत गरिरहेछन्, कतिपय युवाले सकारात्मक तर्फबाट पनि हिँडिरहेका छन्। सबै युवाहरू गलत छैनन्, हामीहरू सत्कर्ममा हिँडिरहेका छौँ। हामीभन्दा पछाडिका भावी पिँढी युवाहरूलाई चाहिँ यस्तो सत्कर्ममा लाग्नुपर्छ भन्ने किसिमको एउटा प्रेरणा पनि होस् भन्ने उद्देश्यले हामीहरू सहजीकरण गर्नका लागि निमित्त हिँडिरहेका छौँ। साथसाथै सम्पूर्ण हाम्रो देश नेपाल प्रदेश सम्पूर्ण जो जतिले यो सामाजिक सञ्जालमा हाम्रो वैज्ञानिक मिडिया मार्फतबाट यो भिडियोलाई प्रत्यक्ष हेर्नुहुनेछ, सुन्नुहुनेछ, उहाँले चाहिँ एकजना बहिनी छ जुन एउटा अप्रिय घटना घटेको छ बहिनीको घरमा, यो बहिनीलाई साथ सपोर्ट र एउटा बालबच्चालाई पठन पाठन उनीहरूको सम्मार गर्नका निमित्त पनि सहजीकरण गरिदिनका निमित्त सम्पूर्णलाई हामी शिवहरि युवा क्लबको तर्फबाट र म मेरो नाम गणेश विश्वकर्माको तर्फबाट पनि सम्पूर्णलाई हामी आग्रह गर्न चाहन्छौँ।
दर्शकबिन, केशर सिंह बुढाकी श्रीमती उहाँ हुनुहुन्छ र यति बेला शिवहरी युवा क्लबले राहत रकम यहाँ हस्तान्तरण गरेको छ। सम्पूर्ण युवाहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ र उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अहिले मेरो जलेको मुटुमा एउटा मलम लगाइदिनु भयो सबै दाजुभाइ दिदीबहिनीहरूले, त्योमा धेरै खुसी छु। तर के छ भने यो देशमा यस्तो हाम्रो नेपालमा अहिले यो फाँसी दिनेलाई फाँसीको सजाय किन न, अहिले म 30 वर्ष उमेरमा एउटा म विधवा महिला बन्नु नबनाइदिनु होला दाजुभाइ दिदीबहिनीले सबैले सहयोग गरेर यो फाँसी दिनेलाई फाँसीकै सजाय गरिदिनु होला भन्न म यही। हाम्रो नेपालमा यस्तो कानुन किन छैन? तपाईँ दाजुभाइ दिदीबहिनी सबै हामी मिलेर अहिले त मलाई मात्रै होइन, भोलिको दिनमा त अरूलाई पनि मेरो जस्तै होला, तर यसो नहोस् भन्न चाहन्छु। तर अहिले मेरो नाना बालकहरूलाई म भर्खर त 30 वर्षको उमेरमा मेरो अहिले यस्तो हालत बनाइदिनु भयो।
30 वर्ष मात्रै हुनुभयो।
30 वर्ष मात्रै भएँ म अहिले, तर अहिले एक्कासी यस्तो विधवा बन्न अहिले मेरो मात्रै होइन, यो देशमा हाम्रो धेरैको पनि होलान्, यस्तो नहोइदिनु होला, धेरै कारबाही गरिदिनु होला तिनलाई, अपराधीलाई 9 जनाकोलाई। अब उनलाई त फाँसीकै सजाय दिने नेपालमा यस्तो कानुन छैन भन्छन्, तर के गर्नु, उनलाई त फाँसीकै सजाय दिनुपर्ने थियो तर दिएनन्, के गर्नु, उनलाई जीवन कैद राखिदिनु होला त्यही भन्न चाहन्छु। उनलाई अब एकै नै 9 जनाको अब उनले पैसा लगाएर कहीँ यताउति आउने पो सक्ने हुन् कि, तर मेरो लोग्ने त आउने छैन। तिनलाई सजाभन्दा धेरै कारबाही गरिदिनु होला अनि कहिले पनि नछुट्ने गरी, तर मेरो जस्तो विधवा 30 वर्ष उमेरमै नबनाइदिनु होला भन्न चाहन्छु। यो नेपालमा धेरै धेरै बहिनीले यसरी मेरो जस्तो पीडा नभोगिदिनु होला। अहिले मैले 9 वर्षकी छोरी छ, 6 महिनाको छोरा छ, 9 वर्षको छोरा छ, अनि यसरी ए उमेरमा टुहुरा बनाइदियो यो पापीले, अनि यिनलाई कडाभन्दा कडा अब कारबाही गरिदिनु होला भन्न चाहन्छु। तर अब मेरो सबै तपाईँ दाजुभाइ दिदीबहिनीले मेरो छोराको भविष्य पनि हेरिदिन्छन् कि भन्ने म तपाईँकै आश भरोसमा बाँचिरहेको छु। तर के गर्नु, अहिले तपाईँकै कारणले मैले मेरो मन ढुकढुकी चलिरहेको छ। अहिले मेरो जलेको मुटुमा तपाईँले सबै दाजुभाइ गाउँले दाजुभाइ दिदीबहिनीले मेरो मलम लगाइदिनु भयो, धेरै खुसी छु। पछिसम्म पनि मेरो छोराछोरीको भविष्य हेरिदिन्छन् कि भन्ने मेरो आश छ। तर अब तपाईँले हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न त्यो त अब भगवान्को हात हो। तर अहिले यस्तो यो नेपालमा यसै सबै दाजुभाइ दिदीबहिनी मिलेर एउटा सजाय दिनेलाई सजायकै कारबाही होस् भन्ने, अपराधीलाई उयो होस् भन्ने, कडा कारबाही होस् भन्ने सबै दाजुभाइ दिदीबहिनीले एउटा एकजुट भएर यही गरिदिनु होला भन्ने चाहन्छु। तर के गर्नु, अहिले मेरो जस्तो पीडा अरूलाई पनि पर्ला, यस्तो नहुनु यो नेपालमा। अहिले अब मेरो लोग्नेलाई त यस्तो हत्या गरिदिनु भयो, तर के गर्नु, अहिले उनको अपराधीकै बाजे बज्यै आएर पनि मलाई के भन्नुभयो भने यो परिवारलाई उठाउँछु भनेर अस्ति भर्खर भनेर मेरो घरमा गएको छ। तर मलाई डर लागिरहेको छ। डर लागे तापनि मेरो गाउँ समाज भाइ बहिनी दिदीबहिनी मिडियाहरू छन् भनेर म आशले डर मानेको छैन। मैले नाना बालखा च्यापेर आफ्नै घरमा बसेको छु, तर मेरो अहिले अघि पछि कोही पनि छैन साथमा। तर साथमा नभए पनि दाजुभाइ दिदीबहिनी सबै आउँछन् र सहयोग गर्छन्। त्यही भएर मैले साथमा भए जस्तै लागेर मैले आफ्नो बच्चा च्यापेर आफ्नै घरमा बसेको छु। यसै गरी मेरो बालबच्चाको भविष्य पनि यसरी अगाडि बढाइदिनु होला। तर मेरो बाउको नभएर टुहुरा भए तापनि तर दाजुभाइ दिदीबहिनीले सबैले टुहुरा नबनाइदिनु होला मेरो बच्चालाई भन्न चाहन्छु।
दर्शकबिन, सेतै कपडामा हुनुहुन्छ। उहाँको जुन मनमा चोट लागेको छ, अहिलेसम्म त्यो घाउ निको हुन सकेको छैन। तिनवटा बच्चा हेर्नुहोस् त, यी बच्चाहरू हेर्नुहोस् त, बुवा कता होला भनेर सोचिरहेका छन्। दर्शकबिन सबैले उहाँलाई सहयोग गरिदिनु होला, हामी यो आग्रह गर्छौँ। दर्शकहरूले चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले अझै पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। उहाँको घरमा अहिले केही सङ्घ संस्थाहरूले सहयोग गरिसकेपछि जेनतेन चलिरहेको छ, तैपनि सम्पूर्ण दर्शकहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, खाद्यान्न अन्नहरू सहयोग गर्न सक्नुहुन्छ, हामी यो आग्रह गर्छौँ। र जुन शिवहरि युवा क्लबले यहाँ सहयोग गरेको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।